दर्शकवृन्द नमस्ते। देशमा नेकपाको बलशाली सरकार छ, तर सरकारको सदनमा भएको शक्ति अनुसारको कार्य सम्पादन भने देखिएको छैन। सरकार भन्दा पार्टी एकीकरणकै काममा अल्झिएको नेकपा पार्टीमा नयाँ ध्रुवीकरण पनि देखिएको छ। नेकपामा राजनीतिका चतुर खेलाडीको पहिचान बनाएका वामदेव गौतम फेरि बलशाली हुने र माधव नेपाल समूह नै किनारा परेको जस्तो देखिन्छ। नेकपामा आएको नयाँ ध्रुवीकरणको संकेत के हो? नेकपा महाधिवेशन गर्छ कि गर्दैन? स्थानीय तह, प्रदेश र केन्द्रमा समेत नेकपाकै बोलवाला भएको बेला व्यवस्था नै सङ्कटमा पर्न लाग्यो भन्ने राजनीतिक विचार किन आयो? यस्तै प्रश्न आज हामीले कार्यक्रम फायर साइडमा नेकपाका नेता भीम रावललाई राखेका छौँ। भीम रावलजी, welcome to fire side.
धन्यवाद।
अब सर्वप्रथम कन्टेम्पोरेरी कुराहरू त गर्दै गरौँला। एउटा जेनेरिक आम घर घरमा उब्जिएको प्रश्न, एउटा लामो समयसम्म राजनीतिक कर्ममा समय व्यतीत गरेको व्यक्तिका नाताले म तपाईँलाई सोध्न चाहन्छु, मुलुक ठिकै ढङ्गले चलिरहेको छ?
हामीले नेपालको संविधान निर्माण गरेर संविधान मार्फत जे कुराको घोषणा गऱ्यौँ, हामीले त्यसपछि निर्वाचनमा जनताको अगाडि जे बाचा गऱ्यौँ, जे प्रतिबद्धता गऱ्यौँ र जनतालाई हामीले जे कुराको लागि उठायौँ, हिँडायौँ, तदनुकूल कामहरू अगाडि बढेका छैनन् र तदनुकूल हामीले आफूले गर्नुपर्ने कामहरूलाई प्रभावकारी रूपमा गऱ्यौँ भनेर स्पष्ट दाबी गर्न सकिने स्थिति छैन।
तर यत्रो बलियो सरकार बनेको छ, जनताले आवधिक निर्वाचनका माध्यमबाट जस्तो किसिमको म्यान्डेट यहाँ लगायत हुनुभएको एउटा बृहत पार्टीलाई सुम्पेको छ, त्यो अरिथमेटिक पनि तपाईँहरूले प्राप्त गर्नुभयो। रोक्या केले छ?
त्यो भएर नै अहिले 6 प्रदेशमा हामीले जुन बहुमतका साथ सरकार बनाएका छौँ, केन्द्रमा हामीले सरकार बनाएका छौँ, यस्तो स्थितिमा हामीले विगतको पृष्ठभूमि सम्झाउँदै 2006 सालदेखि नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि यताका दिनहरूलाई स्मरण गरेर हामीले आफ्ना बाचा प्रतिबद्धताहरू निर्वाचनमा गरेका घोषणा अनुरूप राज्य सञ्चालन गर्नुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ, हामी स्वयंले आफूलाई परिचालित गर्नुपर्छ भन्ने कुरा त्यसै कारणले त मैले जोड दिइरहेको छु। जहाँसम्म के व्यवधान छ भन्ने कुरा भयो, सामान्य रूपमा व्यवधानहरू हुन सक्दछन्, चुनौतीहरू हुन सक्दछन्, तर सरकारलाई, राज्यलाई त्यो दिशातर्फ लैजानको लागि पर्याप्त जनादेश छ, सरकारले पर्याप्त त्यसको लागि अधिकार प्राप्त गरेको छ भन्ने मलाई लाग्छ।
भीमजी, एउटा क्रुसियल प्रश्न, तर सोध्नलाई मलाई अलि अप्ठ्यारो लागेको छ, तैपनि म दर्शकको बेनिफिटका लागि, एउटा आम जीवनको बेनिफिटका लागि तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु। सर्वप्रथम त प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना हामी गर्छौँ, किनभने उहाँ अहिले स्वास्थ्य उपचारका लागि विदेशमा हुनुहुन्छ। तर एउटा कुनै पनि विश्वका सरकारहरूको रेफरेन्सलाई यदि लिने हो भने ठिक छ, प्रधानमन्त्री कुनै कारणले विदेशमा रहनुभएको अवस्था छ अहिले, तर मुलुकको डे टु डे अफेयर्स हेर्ने सरकार अथवा मन्त्रीमण्डल, मन्त्री परिषदको चाहिँ नि बैठक थ्रु अ स्याटेलाइट हो या इन्टरनेटको माध्यमबाट हो, भिडियो कन्फरेन्सिङ गरेर प्रधानमन्त्री चेयर गरिरहनु भएको अहिले हामी कुरा गर्दा गर्दै त्यो चलिरहेको छ। इन्टरनेटलाई यदि एउटा एन्टिटी मान्ने हो भने त्यसमा हाम्रो वैयक्तिक नियन्त्रण छैन, न सरकारको छ। पत्रकारलाई अथवा जनसमक्ष मन्त्री परिषदका डिसिजन्सहरू एक हप्तापछि मच्योर भइसके, परिपक्व भएपछि मात्रै डिसेमिनेट गर्ने चलन हामीले बसालेका छौँ। तर यो इन्टरनेटबाट लाइभ टेलिकन्फरेन्सिङबाट मन्त्री परिषदको बैठक यो के को द्योतक हो?
तपाईँले प्रधानमन्त्रीको स्वास्थ्य उपचारको प्रसङ्ग निकाल्नुभयो। म पनि सर्वप्रथम त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उहाँ चाँडै नै स्वस्थ हुनुहोस्। अर्को तपाईँले जुन मन्त्री परिषदको बैठकको प्रसङ्ग ल्याउनुभयो, म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ र मैले अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै ठाउँमा सरकार कसरी सञ्चालन हुन्छन् र यो क्षेत्रीय सार्वभौम सत्ताको अर्थ कसरी लाग्छ भन्ने कुरालाई पढेको छु, बुझेको छु। सामान्यतया कुनै पनि देशले, कुनै पनि देशको प्रधानमन्त्री या राष्ट्रपतिले प्रवासमा रहँदा अर्थात् विदेशमा रहँदा त्यहाँबाट आफ्नो देशको भौगोलिक क्षेत्राधिकारभन्दा बाहिर गएर मन्त्री परिषदको बैठक सञ्चालन गरेको मलाई आजसम्म थाहा छैन, जानकारी छैन। तपाईँले इन्टरनेट सेवाको सुरक्षाको कुरा गर्नुभयो, त्यो पनि हो, किनभने मन्त्री परिषदका निर्णयहरू भनेका राष्ट्रिय गोप्यतासँग सम्बन्धित हुन्छन्। जबसम्म सरकारले कुनै विषयलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुरा ठान्दैन तबसम्म ती कुराहरू सार्वजनिक जानकारीमा आउँदैनन्। त्यो एउटा पक्ष छ। तर त्योभन्दा पनि गम्भीर पक्ष के छ भने कुनै सार्वभौम सत्ता सम्पन्न देशले त्यहाँको प्रधानमन्त्री वा राष्ट्रपतिले आफ्नो क्षेत्रीय भौगोलिक सार्वभौम सत्ताभन्दा बाहिरबाट मन्त्री परिषदको बैठक गर्न मिल्छ कि मिल्दैन, यो कुरा गम्भीर कुरा हो। र मैले आफूले बुझे जानेसम्म प्रवासमा रहेर त्यहाँबाट आजकलको प्रविधिको माध्यम छ भन्दैमा मन्त्री परिषदको बैठक गर्न मिल्दैन। र हाम्रो देशमा पनि आजसम्म त्यसकारण प्रधानमन्त्री प्रवासमा जाँदा, विदेशमा जाँदा कुनै अर्को व्यक्तिलाई त्यसको जिम्मा दिएर अनि निजले नै बैठक गर्नु पर्यो भने बैठक गर्ने प्रचलन रहँदै आएको हो। अब यसमा कतिपय मानिसहरूले भन्लान् प्रचलन त तोड्दै जानुपर्छ नि, गलत रीतिरिवाज प्रचलन प्रणाली अवश्य पनि तोडिन्छन्, सच्याउनु पनि पर्छ। तर देशको सार्वभौम सत्तासँग गाँसे आउने विषयलाई यसरी हल्का रूपमा कसले किन के कारणले ग्रहण गरेको हो, यो मेरो पनि अध्ययन अनुसन्धानको विषय बनेको छ।
अरू प्रश्नहरू पनि उठ्लान्, उठ्न सक्छ, तर गोपनीयताको जुन प्रश्न छ त्यो चाहिँ अति नै संवेदनशील भएको कारणले गर्दा नै मैले यहाँलाई यो प्रश्न तेर्साएको हुँ। प्रधानमन्त्रीलाई एडभाइस रङ भयो,
म यो सल्लाहलाई कसरी लिन्छु भने त्यो लिने व्यक्तिमा निर्भर हुन्छ। म कुनै ठाउँमा त्यसको प्रमुख व्यक्ति भएर म आफू काम गर्छु भने त्यसको जिम्मेवारी स्वयं मैले लिनुपर्छ र मैले त्यो पाइला चाल्नुभन्दा अगाडि मैले चाल्ने पाइला मेरो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, मेरो देशको जनताको स्वाभिमानको विषयलाई कति प्रभावित गर्छ र मैले जुन कानुनबाट, संविधानबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा त्यसले कति प्रभाव पार्छ भन्ने कुराप्रति स्वयं जिम्मेवार र संवेदनशील हुनुपर्छ। अब भन्नेले त जे पनि सल्लाह दिन सक्दछन्।
तर मुलुकमा प्रमुख कार्यकारी मुलुक बाहिर रहँदाखेरि अफिसिएटिङ प्राइम मिनिस्टर कसैलाई जिम्मा लगाएर जाने चलन छ। त्यो अफिसिएटिङ प्राइम मिनिस्टर अथवा कार्यवाहक प्रधानमन्त्रीको ज्युरिस्डिक्सनमा मन्त्री परिषदको बैठक उहाँको नेतृत्वमा गर्ने ज्युरिस्डिक्सन पर्छ कि पर्दैन?
जसलाई कार्यवाहक जिम्मेवारी दिइन्छ, अर्थात् कार्यवाहक प्रधानमन्त्री भन्नुहोस्, जिम्मेवारी पाएको व्यक्तिले बैठक गर्न नसक्ने कुरै भएन। औपचारिक रूपमा निजलाई राष्ट्राध्यक्षबाट घोषणा गरिएको हुन्छ। यो भर्खरै जुन हामीले चर्चा गऱ्यौँ यस सन्दर्भमा पनि त्यस्तो गरिएको नै छ। तर अब कार्यवाहक घोषणा गरेर फेरि इन्टरनेटबाट यो काम किन गर्नु पर्यो, यो त अब गर्ने व्यक्तिलाई नै थाहा हुन्छ।
होइन, तर अब यसलाई यदि घटनाक्रमलाई टेबलमै राख्ने हो भने उहाँ स्वास्थ्य उपचारका लागि विदेशमा रहनुभएको कुरा शाश्वत सत्य हो र उहाँले जानुभन्दा अगाडि पार्टीको जुन डुवल अध्यक्षता थियो त्यो कम्प्लिटली कार्यकारी अधिकार अर्का अध्यक्ष प्रचण्डजीलाई प्रत्यायोजन गरेर जानुभयो। उहाँले पनि आज मिटिङ राख्नु भएको छ। तर कार्यवाहक प्रधानमन्त्रीले क्याबिनेट चाहिँ नि हेड नगरेर प्रधानमन्त्री स्वयंले विदेशबाट मन्त्री परिषदको बैठकको अध्यक्षता गर्दा यसले के अर्थ राजनीतिमा राख्छ?
जहाँसम्म तपाईँले पार्टीको अध्यक्षताको अधिकार र अधिकार प्राप्त अध्यक्षले बैठक गर्ने प्रसङ्ग निकाल्नुभयो, त्यो त हाम्रो विधानमा नै व्यवस्थित छ। किनभने दुईजना अध्यक्ष हुनुको अर्थ एकजना अध्यक्षको अनुपस्थितिमा स्वतः अर्कोले अध्यक्षता गर्ने हो।
त्यसैले त्यो एकदमै स्वाभाविक नै हो।
तर अब यो नेकपाको जुन स्ट्रेङ्थको कुरा आजको कन्भर्सेसनमा हामीले गऱ्यौँ, त्यो स्ट्रेङ्थ पनि शाश्वत छ, तपाईँहरू 2/3 मेजोरिटीको आसपास हुनुहुन्छ। तर यो काम कारबाहीमा यस्तो तरलता र यस्तो, यसलाई भन्न मिल्छ कि मिल्दैन, अपरिपक्वता, अब यही विषयले अब राजनीतिले कस्तो तापक्रम लिन्छ भविष्यमा, त्यो त भविष्यको गर्भमै छ। तर एउटा हामी जस्तो प्रश्न सोध्ने इलम गरिरहेका मानिसहरूको पनि मन कता कता कन्फ्युज भइरहेको अवस्थामा राजनीतिक कर्म गर्ने तपाईँहरूलाई चाहिँ नि एउटा ठुलो पार्टी, शक्तिशाली पार्टी, सरकारको नेतृत्व गरिरहेको पार्टीको सदस्य भएको नाताले तपाईँको वैयक्तिक मन चाहिँ नि कतिको उज्यालो छ?
म यसलाई दुई प्रसङ्गबाट हेर्छु। एउटा यसलाई प्राज्ञिक र विश्लेषणात्मक दृष्टिकोणबाट हेर्छु। अर्को म जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीका नीति, सिद्धान्त, मान्यता, प्रणालीको दृष्टिकोणबाट हेर्छु। पहिलो दृष्टिकोणबाट हेर्दा हाम्रो देशमा लामो समयदेखि, विशेष गरी 2007 सालदेखि यता जुन प्रकारको राजनीतिक संस्कृति हामीले भोग्दै आयौँ, बेहोर्दै आयौँ, त्यसका केही प्रभावहरू हुन् जस्तो लाग्छ। दोस्रो, हाम्रो पार्टीको सैद्धान्तिक प्रणालीगत मान्यताबाट हेर्दा हामीले जुन विधिबाट अगाडि बढ्नुपर्ने, सामूहिक निर्णयबाट काम गर्नुपर्ने, कुनै कुरालाई पहिले धारणागत रूपमा स्थापित गर्ने, धारणा स्थापित भइसकेपछि मान्यतालाई अनुसरण गरिसकेपछि, निर्णय गरिसकेपछि तदनुकूल व्यवहार गर्नुपर्ने, हाम्रो जुन निर्णय हो सो अनुरूप काम नहुँदा यी समस्याहरू देखिएका छन्। स्वाभाविक रूपमा ऐतिहासिक दृष्टिकोणबाट हामीमाथि थोपरिँदै आएका उत्तरदानबाट आफूलाई मुक्त नगर्ने, पार्टीका घोषित नीति, प्रणाली, सिद्धान्त र मान्यता अनुरूप अगाडि नजाने कुरा भएपछि मन धेरै उज्यालो हुँदैन नि।
तर भीमजी, अब एकातिर संविधानले बाँधेको सरकार पार्टीको सञ्चालनमा मन उज्यालो नहुने कुरा तपाईँले अभिव्यक्त गरिहाल्नुभयो, तर एट the same time सबै पोलिटिकल स्टेक होल्डर्सहरू जम्मा भएको सर्वदलीय बैठकमा समेत यत्रो बलिदानपछि प्राप्त यो परिवर्तन, राजनीतिक परिवर्तन, जुन पोलिटी चेन्ज नेपालले महसुस गरिरहेको छ र रमाएको छ नेपाल, त्यो रमाई पनि थ्रेटन भयो भन्ने कुरा बोलियो राजनीतिक रूपमा, त्यो पनि बालुवाटारबाटै। त्यसलाई तपाईँ कसो देख्नुहुन्छ?
यस सन्दर्भमा कुन तथ्य, आधार, परिस्थितिको कारणले गर्दाखेरि यस्तो भयो भन्ने कुरा पार्टीको बैठकमा वा मसँगको कुनै छलफलमा मैले सुन्न पाएको छैन। त्यसकारण त्यो कति गहिराइबाट त्यो कुरा आएको हो र कति तथ्यगत कुरामा आधारित भएर त्यो आएको हो म यसै भन्न सक्दिनँ। तर म एउटा कुरा के भन्न सक्छु भने कुनै पनि प्रणाली, कुनै पनि व्यवस्था त्यो जनताको लागि हुन्छ, देशको लागि हुन्छ। हामी किन कम्युनिस्ट पार्टीको स्थापना गऱ्यौँ? हामीले स्वाधीनताको कुरा किन गऱ्यौँ? असमान सन्धि सम्झौतालाई फेर्ने कुरा हामीले किन गऱ्यौँ? हामीले कुनै एक व्यक्तिको निरङ्कुशता होइन, सामूहिक निर्णयबाट जाने हामीलाई प्रजातन्त्र, लोकतन्त्र चाहियो हामीले किन भन्यौँ? त्यसको अन्तर्य मैले बुझेसम्म के हो भने जुन मेरो पार्टीका घोषणामा आधारित छ, हामी त्यस्तो नेपाल बनाउन चाहन्छौँ जो साँच्चीकै आफ्ना साधन स्रोतहरू आफ्नो राष्ट्रिय हितमा अधिकतम उपयोग गरेर हामी आफ्नो निर्णयको आधारमा यो देशलाई समृद्ध बनाउँदै जनतालाई अधिकार सम्पन्न बनाएर आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो पारेर हिँड्न सक्ने नेपालीको देश भनेर स्थापित गर्न चाहन्छौँ। म कम्युनिस्ट पार्टीमा त्यही कुरा बुझेर लागेको हुँ। त्यो अर्थमा हामीले कामहरू अगाडि बढ्नु गर्दै अगाडि जानुपर्ने हो, गर्नुपर्ने हो। जब ती घोषित नीति मान्यताहरू अनुरूप कामहरू नभएपछि त अनि त्यसले त समस्या उत्पन्न गर्ने नै भएन।
होइन, तर यसको तार्किक उत्तर भन्दा पनि तपाईँ एकजना राजनीतिक कर्ममा लागेको व्यक्ति, तपाईँलाई चाहिँ नि यति ठुलो जनादेश प्राप्त व्यवस्थालाई साँच्चीकै कतैबाट थ्रेट छ
मलाई त्यस्तो जुन बाहिर गरेको
कि यो आफ्नो अक्षमताहरूलाई चाहिँ नि ढाक्नका लागि बनाइएको एउटा नयाँ राजनीतिक कवच हो?
मलाई त्यो बाहिर हल्ला गरे जस्तो यो साँच्चीकै व्यवस्थामा ठुलो खतरा आइसकेको जस्तो मलाई लाग्दैन। तर हामीले जे कुरा जनतालाई दिन्छु भन्यौँ, देशको लागि जे गर्छौँ भन्यौँ, जुन नीतिबाट हामी अब अर्को नीतितर्फ जान्छौँ, जुन गतिविधिबाट हामी नयाँ गन्तव्यमा पुग्छौँ भनेर हामीले घोषणा गऱ्यौँ, तदनुकूल काम नभएपछि जनताको निराशा बढ्दै गएर हाम्रो राज्य सञ्चालनको प्रक्रिया चुनौतीपूर्ण हुन सक्दछ, त्यो भने हुन सक्दछ। मैले कतिपय घटनाक्रमहरूलाई हेर्छु, त्यसका प्रभावहरू हेर्छु, त्यसप्रति जनताका प्रतिक्रियाहरू हेर्छु। त्यो हेर्दा राज्य सञ्चालनको समग्र प्रक्रियाप्रति जनताले कुनै पनि बेला चुनौती दिन सक्ने वातावरण त कतै बन्ने होइन भन्ने आशंकासम्म गर्न सकिन्छ। तर अहिले व्यवस्थाको नै विरुद्धमा कुनै वातावरण बनिसकेको भन्ने होइन।
तर एकैछिन प्रतिनिधि घटनाहरूलाई मात्रै मध्यनजरमा राख्ने हो भने गत वर्ष कञ्चनपुरमा घटेको एउटा कारुणिक घटना, निर्मला हत्याकाण्ड, त्यसपछि काठमाडौँमा जुन किसिमको गुठी विधेयकको खिलाफमा जुन किसिमको जनदबाव र जनआवाज उठ्यो र अहिले एकजना मिडियाकर्मीलाई फौजदारी कसुर गरेको भन्ने आरोपमा मुद्दा चलिरहँदाखेरि चितवन क्षेत्रमा देखिएको र नेपालका अन्य भूभागमा पनि त्यसको चाहिँ नि स्प्लिन्टर आन्दोलनहरू सडकमा तातिरहेको अवस्था हामी देखिरहेका छौँ। यो कुनै vibrant writing on the wall होइन।
यी घटनाक्रमहरूले हामीले राज्य सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दा समाजमा देखिने विभिन्न गतिविधिहरू सरकारको लोकप्रियताको एउटा व्यापकतम स्थितिबाट न्यून प्रभाव त्यसले दिनुपर्नेमा त्यसले बढी प्रभाव दिएकोमा त्यो के भइरहेछ भनेर त हेर्नुपर्छ। जस्तो अहिले तपाईँले पछिल्लो एउटा सञ्चारकर्मीको गिरफ्तारी र त्यो घटनाको जुन कुरा गर्नुभयो, मैले यस प्रसङ्गमा पनि के ठान्छु भने राज्य र सरकारले यो घटनामा निर्दोष व्यक्ति कोही पनि पर्दैन र दोषीलाई कानुन बमोजिम कारवाही हुन्छ भन्ने कुराको विश्वसनीय वातावरण सिर्जना गर्नुपर्छ। र म के भन्छु भने त्यहाँ जो व्यक्ति निर्दोष छ र तथ्य प्रमाणले जसलाई दोषी प्रमाणित गर्छ निजले स्वाभाविक रूपमा कानुनको दायरामा आउनै पर्छ। तर कुनै प्रभाव, दबाव या यस्ता कुराहरू हुनु हुँदैन। र यो कुरा गर्नको लागि सम्बन्धित निकायबाट जनमानसलाई विश्वस्त तुल्याउने वातावरण सिर्जना हुनुपर्थ्यो। त किन भएन, यो त सम्बन्धित क्षेत्रका व्यक्तिहरूले बुझ्ने कुरा हो।
कहाँ चुकिरहेको छ मुलुक?
यसलाई सरकार सञ्चालन गर्दा, राज्य सञ्चालन गर्दा र नीति निर्माण गर्दा जसले अन्तिम निर्णय दिने अख्तियारी राख्नुहुन्छ उहाँहरूले बुझ्नुपर्छ, यस्तो कुरा विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, प्रत्येक देशमा के हुन्छ भने घटना घटिसकेपछि त्यसलाई गहन रूपमा विश्लेषण गर्ने, त्यसका परिणामहरूलाई हेर्ने र वर्तमान र भविष्यलाई केलाएर पाइला चाल्ने प्रणाली हुन्छ। मैले यसो बाहिरबाट हेर्दा त्यो प्रणाली पनि हाम्रो स्थापित नभए जस्तो लाग्छ।
तर यसको आङ्कलन गर्ने, यसको चाहिँ विश्लेषण गर्ने प्रमुख जिम्मेवारी कसको? सरकारको, पार्टीको, सुरक्षा निकायहरूको, संसदको कि सडकको?
यसको प्रमुख जिम्मेवारी सरकार सञ्चालन गर्ने पार्टीको हो। तर अब त्यो पार्टीको त्यस्ता विषयहरूमा बैठकै नभएपछि त्यहाँ विश्लेषण हुने कुरै भएन। त्यसपछि सरकारको, अब सरकारमा यस्ता कुरा छलफल गर्ने फुर्सदै नभएपछि त्यहाँ पनि हुने कुरा भएन। संसदको हो, त्यसपछि संसदका समितिहरूमा यस्ता विषयमा छलफल हुन सक्छ। पूर्ण बैठकमा यस्ता विषयमा धेरै गहन छलफल हुने कुरा हुँदैन, त्यहाँ आफ्ना मतहरू, विचारहरू प्रकट हुने कुराले प्रधानता पाउँछ। अब संसदभित्र पनि त्यो वातावरण बनाउनको लागि सम्बन्धित पार्टीका संसदीय दलमा छलफल हुनुपर्छ, संसदीय दलका त्यसका संरचनाहरूमा छलफल हुनुपर्छ। त्यो प्रणाली पनि त्यति क्रियाशील नभएपछि अनि सडकमा कुराहरू छताछुल्लो हुने स्थिति सिर्जना त हुने भइहाल्यो।
तर आज हामीले कन्भर्सेसनमा व्यवस्थामा कतैबाट खतरा देखिरहनु भएको छ भनेर पनि प्रश्न सोध्यौँ र तपाईँले अहिले आफै बताइरहनु भएको छ जहाँ जहाँ छलफल आवश्यक छ वा हुनपर्ने हो, सरकार, सदन, पार्टी, काहीँ छलफल छैन भनेदेखि त व्यवस्थाले कता कता काम गर्न छोडे जस्तो त भयो नि।
अब व्यवस्थाले काम गर्नै छोडेको जस्तो मलाई लाग्दैन, तर काम गर्ने कुरामा व्यवधान उत्पन्न हुने भयो छलफल नभएपछि। एउटा कुनै घटना घट्यो, त्यो घटनाको सम्यक विश्लेषण हुन सकेन, तथ्यगत विश्लेषण हुन सकेन, कुनै पूर्वाग्रह आग्रह बिना वस्तुगत विश्लेषण हुन सकेन भने काममा त व्यवधान उत्पन्न हुने भयो नि। त्यस कारण अहिलेका घटनाक्रमहरू र त्यसबाट उत्पन्न प्रभावलाई मैले कामको सिलसिलामा या घटना घटिसकेपछि त्यसको परिस्थिति जन्ने व्यवधानहरू र समस्याहरू भन्ठान्छु।
तर अब हाम्रो आन्तरिक अस्तव्यस्तता आफ्नो ठाउँमा छ, हामी आन्तरिक रूपमा यसमा धेरै विचार विमर्श गर्न सक्छौँ, यसका वे आउट्सहरू पनि निकाल्न सकौँला। तर नेपाल एउटा विश्व समुदायको एउटा प्रमुख स्थानमा रहेको भू राजनीतिक प्र्याक्टिस गर्ने एउटा मुलुक, सदियौँदेखि सार्वभौम मुलुक, त्यसमा भनौँ न छिमेकी मित्र राष्ट्रहरूको आङ्कलन कस्तो पाउनु भएको छ? भर्खरै भारतीय विदेश मन्त्री र छोटो भ्रमण सकेर जानुभयो। अब त्यसको ब्याकड्रप एउटा पिरियडिक चाहिँ नि द्विपक्षीय चाहिँ नि बैठक हो भनिए तापनि इपिजीको ग्रहण भारतीय सरकारले नगरिदिएको ब्याकड्रपमा भएको थियो। अब तपाईँ त प्रमुख मन्त्रालयहरू पनि सम्हालेर बसिसकेको व्यक्ति, गृह रक्षा जस्ता इम्पोर्टेन्ट मन्त्रालय पोर्टफोलियो सम्हालेर बसेको व्यक्ति, यो नेपालको अस्तव्यस्तता र छिमेक र अन्तर्राष्ट्रिय सम्बन्ध हामीले गरेको पर्फर्मेन्स ठिकै छ?
अब म अस्तव्यस्त भन्ने शब्द त प्रयोग गर्दिनँ। कतिपय काम र गतिविधिमा अलिकति समन्वय र स्वाभाविक गति म देखिराखेका छैन र कमजोरी देख्छु, त्यो एउटा। र जहाँसम्म हाम्रो भित्रको अवस्था र हाम्रो बाह्य सम्बन्धको तालमेल मिलेको छ कि छैन भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, कैयौँ विषयमा नमिलेको कुरा मैले विगतमा सार्वजनिक रूपमै भनिसकेँ। र पछिल्लो स्थितिमा हाम्रा छरछिमेक र अन्तर्राष्ट्रिय जगतमा जे जस्ता घटना घटेका छन्, उदाहरणको लागि ठुला शक्ति राष्ट्रहरू व्यापार युद्धमा संलग्न छन्, सामेल छन्। भारतमै अहिले जम्मू काश्मीरमा नयाँ घटना घटेको छ, हामी देखिरहेछौँ। चीन संसारको सबभन्दा शक्तिशाली देशको रूपमा अगाडि आएको छ र उसले बिआरआई आफ्नो परियोजनालाई अगाडि बढाइरहेको छ। हामी त्यस्तै गरेर एसिया प्रशान्त रणनीतिका इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका कुरा हामी सुन्छौँ। यो सबै परिवेशमा नेपाल जस्तो भूराजनीतिक अवस्थामा भएको र दुईतिर ठुल्ठुला देशहरू, शक्तिशाली देशहरू भएको अवस्थामा हामीले हाम्रो संविधानमा घोषित संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताको आधारमा आफ्नो परराष्ट्र नीतिलाई दृढतापूर्वक अगाडि बढाउनु पर्नेमा त्यहाँ बेला बेलामा मैले विचलन देखिरहेको छु। र पछिल्लो उदाहरण अहिले भर्खरै भारतीय विदेश मन्त्रीको नेपालको भ्रमणको सिलसिलामा जुन प्रकारको निर्णय भएको छ, त्यो निर्णय मैले पढेँ। त्यसका तिनवटा विषयहरू सबैको लागि अलिकति चासोको विषय हुन सक्छन्। एक, उच्च कोशी बाँध। उच्च कोशी बाँधले, कोशी उच्च बाँधले हाम्रो पूर्वतिरका 9 जिल्लालाई क्षति पुर्याउँछ। 4 जिल्ला त धेरै ठुलो डुबाना पर्छन् र क्षतिग्रस्त हुन्छन्। त्यो सम्बन्धमा मैले अनौपचारिक रूपमा सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्दा यसपटक त्यो कुरा अगाडि बढ्दैन मलाई भन्नुभएको थियो, तर त्यो कुरालाई बिउताइएको छ। एक। दोस्रो, हाम्रो माथिल्लो कर्णाली आयोजना नेपालको सबभन्दा सस्तो आयोजना हो र त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले यो कुरालाई व्यापक रूपमा उठाएको थिएँ। उहाँले मलाई के भन्नुभएको थियो भने अहिले आज हाम्रो बिचमा हुनुहुन्न, अरू सुन्ने मान्छे त्यहाँ जीवितै हुनुहुन्छ, 30-35 जना हुनुहुन्थ्यो उहाँकै कार्यकक्षमा। मैले यो बहस गर्दा उहाँले के भन्नुभएको थियो भने मैले यो जिएमआर कम्पनीले यो आयोजना बनाउँदैन भन्दाखेरि उहाँले बनाउँछ, यदि यो सम्झौता भन्दा एक दिन ढिलो भयो भने हामी रद्द गर्छौँ भन्नुभएको थियो। तर दुई दुई पटक परियोजना विकास सम्झौताको प्रावधान विपरीत एउटा कम्पनीसँग, अब यसलाई घुँडा टेक्यो भन्दाखेरि चर्को होला, जे होस् त्यो सम्झौता पालना गर्नुपर्ने कुरालाई उल्लङ्घन गरेर सरकारले दुईचोटि वित्तीय व्यवस्थापनको म्याद बढाइसकेको छ। अहिले तेस्रो पटक फेरि त्यो वित्तीय व्यवस्थापनको म्याद बढाउन सोझ्याएर अहिलेको चाहिँ त्यो निर्णयमा आएको छ। त्यसलाई छिटोभन्दा छिटो भारतले वित्तीय व्यवस्थापन त्यहाँ कम्पनीले गरोस् भन्ने शब्द त्यहाँ परेको छ। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो देश र भारतको बिचमा धेरै लामो समयदेखि सुपुर्दगी सन्धिको चर्चा छ र त्योसँग सम्बन्धित कानुनी सहायता सम्बन्धी कुरा आएको छ। म गृह मन्त्रालय छँदाखेरि त्यो आएको थियो। त्यसमा दुईटा विषय अत्यन्त विवादास्पद बनेका थिए र ती विषयलाई नटुङ्गाइकन त्यो अगाडि बढ्दैन भन्ने कुरा हामीले बारम्बार भन्दै आएका छौँ र सार्वजनिक रूपमा पनि जनमत तदनुकूल व्यक्त हुँदै आएको छ। अहिले फेरि त्यो कुरा परेको छ र त्यो कुरा अस्पष्ट रूपमा त्यहाँ आएको छ। र कृषि क्षेत्रमा पञ्चकालदेखि र नेपाली काङ्ग्रेसले शासन गर्दाखेरि पनि कृषि क्षेत्रमा कृषिको तलसम्म जनस्तरसम्म कुनै विदेशीको हात रहने स्थिति हाम्रो देशमा बनेन। नीतिगत तहमा, तालिमको तहमा बन्यो होला र अहिले फेरि त्यता कता कता सङ्केत हुने गरेर यस्ता कुराहरू त्यहाँ अभिव्यक्त भएका छन्। यसले के देखाउँछ त भन्दाखेरि हामी एउटा स्वतन्त्र सार्वभौम देश भएर यत्रो ठुलो तपाईँले अघि सुरुमा भन्नुभयो जनादेश प्राप्त गरिसकेपछि आफ्नो देशको हितलाई सर्वोपरि राखेर हामीले सोच्नु पर्ने जुन अवस्था हो त्यो अवस्थामा कता कता कतै कमजोरी हुने हो कि भन्ने देखिन्छ।
नेपाल अहिले एउटा नयाँ बार्गेनको चक्रव्यूहमा फस्यो फेरि। अहिले एउटा नयाँ बार्गेनको चक्रव्यूहमा फस्यो फेरि।
चक्रव्यूहमा फस्यो त म भन्दैन, तर त्यसका केही केही हामीले आफ्नो अब वातावरण नै बनिसकेको त म भन्न सक्दिनँ, तर कतिपय विषयहरू जुन मैले पहिले संयुक्त सैनिक अभ्यासको कुरा पनि मैले उठाएको थिएँ पहिले, र गोर्खा भर्तीमा फेरि महिलाहरू पठाउने जो कि त्योभन्दा अगाडि कहिल्यै थिएन, राणा शासनमा पनि थिएन, त्यस्ता कुराहरूका सङ्केत देखिए।
फस्ने वातावरण बनायौँ हामीले।
यी सङ्केतहरू निसन्देह पनि एउटा सार्वभौम स्वतन्त्र देशको लागि र अझ जुन कम्युनिस्ट पार्टीले स्वाधीनता र को कुरालाई एकदम महत्त्व दियो, अहिले पनि राजनीतिक प्रतिवेदनमा हाम्रो मूलभूत नीतिमा के कुरा उल्लेख छ भने बाह्य हस्तक्षेपको विरुद्ध निरन्तर लडिरहनु हाम्रो प्रमुख काम हो भनेर लेखिएको छ। यस्तो पार्टीको लागि यस्ता कुराहरू अगाडि आउनु भनेको त्यो शुभ सङ्केत होइन।
होइन, मैले यो बार्गेन भन्ने शब्द किन प्रयोग गर्ने धृष्टता गरेँ भने हामी यो किसिमका बैठकका टकिङ पोइन्ट्सहरूका बारेमा अहिले चर्चा गरिरहेका छौँ। यसको ब्याकड्रपलाई यदि एकैछिन निहाल्ने हो भने हामी एउटा कोमामा रहेको संस्था सार्कको रेनिङ अध्यक्ष छौँ। सार्क मित्र राष्ट्रहरूको दुईटा मुलुकबीच कश्मीरको जुन मुद्दा अवतरित भएको छ, कसैले त्यसलाई बाइल्याटरल इस्यु भनेका छन्, कसैले त्यसलाई internal issue of India or Pakistan भनेका छन्। हाम्रो भूमिका दुवै देशले आफ्नो पक्षमा भइदियोस् भन्ने आकाङ्क्षा राखेको एउटा ब्याकड्रप देखिन्छ। अर्को ब्याकड्रप इपिजी को रिपोर्ट भारत सरकारले अहिलेसम्म नबुझेको यथार्थ पनि हामीसँग छँदैछ। यी दुईटा मुद्दाहरूलाई यदि ब्याकड्रपमा राख्ने हो भने यो बार्गेन भन्ने शब्द कतै मेल खान्छ कि भनेर मैले प्रयोग गर्ने धृष्टता गरेँ।
यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तयार भइसकेपछि दुवै देशका प्रधानमन्त्रीले बुझ्ने भन्ने कुरा त्यति बेलाकै सहमति हो। त्यो अहिलेसम्म कार्यान्वयन नहुनु या दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, जसको हामी अहिले अध्यक्ष छौँ नेपाल, यो सङ्गठन निष्क्रिय बनाइनु र नयाँ नयाँ सङ्गठनका कुराहरू आउनु र त्यो नयाँ सङ्गठनभित्र पनि संयुक्त सैनिक अभ्यासका जस्ता कुराहरू उत्पन्न हुनु र जुन तपाईँले जुन कुरा चर्चा गर्नुभयो यसलाई हामीले कूटनीतिक माध्यमलाई आफ्नो स्वतन्त्र परराष्ट्र नीतिको मार्गनिर्देशनबाट अगाडि बढाउन सकेनौँ भने तपाईँले भन्नुभएको कतिपय कुरामा सौदाबाजीको दबाब आउँदै आउँदैन भन्ने होइन, आउन सक्छ।
त्यो डर देख्नुहुन्छ?
र विगतदेखिको अहिलेसम्मको यथार्थ हो, त्यो कुनै डर काल्पनिक कुरा होइन। मान्छेहरूले मैले यो कुरा गर्दा खालि कतिपय व्यक्तिले भीमरावले बोले भारत विरोधी हो भन्छन्। मैले त्यसलाई के जवाब दिने गरेको छु भने नेपालको राष्ट्रिय हित र नेपाली जनताको सर्वोपरि स्वाभिमानको कुरा गर्दा यो भारत विरोध हुन्छ भने भारतका प्रधानमन्त्रीले मेरो भारत महान हो, चीनका राष्ट्रपतिले मेरो चीनको सपना हो, अमेरिकाका राष्ट्रपतिले अमेरिका पहिलो हो भन्दा उहाँहरूले कुन देशको विरोध गरेको ठहर छ, यसको जवाब दिनु पर्यो। र हामीले नेपालको हितको कुरा गर्दा यस्तो भन्नुको अर्थ देशभक्तिपूर्ण आवाजलाई दबाउने कुचेष्टा हो, षड्यन्त्र हो भन्ने गरेको छु मैले। त्यसैले
तर राजनीतिक कर्मका डिफ्रेन्ट लेयर्सहरू छन्, हामी महसुस गर्छौँ। अहिले त झन् डिभल्भ भइसकेको व्यवस्था अङ्गीकार गरेको मुलुक भएको हिसाबले स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका सरकारी तहहरू पनि छन्। तर जिम्मेवारीका हिसाबले म तपाईँको एउटा भर्खरै तपाईँले पुट आउट गर्नुभएको ट्विटको रेफरेन्स टुवर्ड्स बाबुरामजी, डाक्टर बाबुराम भट्टराईले कैलालीमा दिनुभएको अभिव्यक्तिका बारेमा तपाईँले जस्तो किसिमको ट्विट पुट आउट गर्नुभयो, यो संवेदनशीलता तपाईँले देख्नु अलि बिराउनु भयो कि बाबुरामजीले देख्न बिराउनु भयो?
हामी घटनाक्रम र वस्तुस्थितिलाई हेरौँ। विगतमा त्यस्तै भड्काउपूर्ण, उत्तेजनापूर्ण काठमाडौँबाट गएर भाषण गर्नेहरूले टिकापुरमा त्यत्रो व्यक्तिको नरसंहार हुने स्थिति सिर्जना गरे। त्यसबाट त पाठ सिक्नुपर्ने हो नि।
देशको प्रधानमन्त्री भइसकेका व्यक्ति, म यो देश हाँक्छु, नयाँ शक्ति निर्माण गर्छु भन्ने व्यक्ति, यद्यपि उहाँले अनेक नयाँ नयाँ शक्तिमा बसेर प्रयोग त गर्नुभएको छ होला, त्यस्तो व्यक्तिले त्यहाँ गएर विभिन्न समुदायको बीचमा अन्तर्विरोध चर्काउने गरी उत्तेजनात्मक भाषण गर्नु, आफ्ना विगतका नीति सिद्धान्त मान्यताहरूको विपरीत विभिन्न समुदायहरूलाई झगडामा द्वन्द्वमा चर्केर आउनुको लागि आह्वान गर्नु, नेपालको संविधान मान्दिनँ भन्नु, आफै नेपालको संविधान निर्माण गर्दा त्यसको अनुसाङ्गिक समेत मिलाउने कमिटीमा रहने, अनि अहिले मैले उहिलेदेखि विरोध गरेका थिएँ नि, यो मान्नु हुँदैन भनेर भन्नु, यो त्यसकारण मैले ट्विटबाट भनेको छु, यो उत्तेजनापूर्ण, सामाजिक सद्भाव बिथोल्ने, साम्प्रदायिक, सिद्धान्तहीन, विभाजनकारी र गैर जिम्मेवार अभिव्यक्ति हो। र यस्ता क्रियाकलाप गर्ने व्यक्तिहरूले नै समाजमा द्वन्द्वलाई चर्काउँछन्। र मलाई आश्चर्य के लाग्छ भने नेपालमा मैले त्यहाँ त्यो पनि भनेको छु, कति मानिस मरेपछि, कति नेपालमा अशान्ति गोलमाल भएपछि उहाँहरूलाई सन्तुष्टि प्राप्त गर्नु हुने हो। बरु यहाँहरू जस्तो सञ्चारकर्मी जो प्रसिद्ध आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरूले उहाँहरूलाई सोधेदेखि हामी जस्तोले उत्तर पाउँथ्यौँ कि जस्तो लाग्छ मलाई।
तर भीमजी, धेरै टाढो नजाउँ, यो पछिल्लो परिवर्तन मुलुकले प्राप्त गरिसकेपछि एकैछिन आत्मामा हात राखेर हेरौँ। प्रत्येक राजनीतिज्ञको वैयक्तिक जीवन कबाट एउटा सर्टन ठाउँमा एलिभेट भएको छ, जीवनशैली एलिभेट भएको छ, अनुहार पहिरन परिवर्तन भएको छ, त्यसले उकालो लागेको छ। यो सबै चिज प्राप्त गरिसकेपछि राजनीति कर्म नै मेरो जीवन पर्यन्त मैले गर्नुपर्ने धर्म हो भनेर बारम्बार मुलुकको संविधान छुँदै शपथ खाएका यस्ता मूर्धन्य व्यक्तिहरूको नेतृत्वबाट मुलुकले पायो चाहिँ के? यो मलाई अन्यथा नलिनुहोस्, यो भिजुअली देखिएको, भिजुअली चाहिँ नि महसुस गरिएको एउटा अब्जर्भेसन।
राजनीतिक परिवर्तन र जनाधिकारको दृष्टिकोणबाट हेर्नुहुन्छ भने नेपालमा अभूतपूर्व परिवर्तनहरू भए, उल्लेखनीय परिवर्तनहरू अवश्य पनि भए, तर त्यो परिवर्तनलाई सकारात्मक दिशामा लैजाने, जनताको आकांक्षा अनुरूप लैजाने, तपाईँले जुन कुरातर्फ सङ्केत गर्नुभयो, व्यक्तिको वैयक्तिक जीवनमा के परिवर्तन हुन्छ, उसले कति सुविधा हासिल गर्छ भन्ने दृष्टिकोणबाट होइन। उसले देशलाई विगतको बाह्य दबाब थियो भने त्यसबाट मुक्त गर्नलाई कति काम गर्यो, साधन स्रोत आफ्नो देशको हितमा उपयोग गर्नु भएको थिएन, उपयोग गर्न सकेको थिएन भने कतिको उपयोग भयो, संसारका सामु कूटनीतिक दृष्टिकोणबाट या त्यो देशको राष्ट्रिय दृष्टिकोणबाट उसको स्वाभिमान, उसको छवि कस्तो थियो, त्यो धुमिल थियो भने त्यो कति उज्यालो भयो, जनताहरूमा असन्तुष्टि, निराशा, बेरोजगारी यस्तो थियो भने त्यो कति मात्रामा त्यसको समाधान भयो। यो दृष्टिकोणबाट हेर्ने हो भने निस्सन्देह नै धेरै काम गर्न बाँकी छ र धेरै त्रुटि कमीहरू देखिएका छन्। र तपाईँले जुन अघि भन्नुभयो, अब व्यक्ति अलिकति उकालो लाग्यो, कसैको वैयक्तिक जीवनमा अलिकति सुख समृद्धि भयो भन्ने कुरा, यदि मैले अघि भनेका कुराहरू हासिल हुँदै गएको भएदेखि जनताले त्यतातर्फ खासै ध्यान दिइराख्थे जस्तो मलाई लाग्दैन। तर अघि तपाईँसँग मैले जुन कुरा चर्चा गरेँ ती विषयहरू हासिल नभइसकेपछि वा जति हासिल हुनुपर्ने हो त्यति नभइसकेपछि अब जनताका आलोचना र टिप्पणीहरू वैयक्तिक मान्छेको रहनसहन, वैयक्तिक उसका गतिविधिहरूतर्फ पनि जाने भयो, त्यो स्वाभाविकै हुन्छ। त्यो कुराबाट त नेतृत्वले, राज्य सरकार, पार्टी चलाउनेहरूले सजग हुनु उचित हुन्छ।
अब त्यो उचित हुनपर्छ भन्ने एहसास पनि तपाईँका लेभलका नेताहरूमा होला भन्ने हामी सोच्छौँ। तर तपाईँकै पार्टीको कुरा एकैछिन तातो कुरा गर्ने हो भने प्रधानमन्त्री र एकजना भूतपूर्व प्रधानमन्त्री बीचको कन्भर्सेसन जसरी बाहिर आयो, तपाईँको शुभकामना म लिन्न, यो कहाँ मेल खायो त?
अब त्यहाँको परिवेश कस्तो थियो, के थियो, म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। म के मात्रै भन्न चाहन्छु भने हाम्रो पार्टीको सन्दर्भमा यो कानुनी शासन हो नि, समग्र व्यवस्था नै तदनुकूल सञ्चालन हुनुपर्छ। त्यसमा पनि आफूलाई सबभन्दा फलामे अनुशासनमा राख्नुपर्छ भन्ने कम्युनिस्ट पार्टी विधि, प्रणाली, पद्धति, सामूहिक निर्णय र स्थापित हाम्रा मान्यताहरूबाट चल्नुपर्छ। त्यो चलेन भने त्यसले अन्तर्विरोधहरूको सिर्जना हुन्छ र ती अन्तर्विरोधहरू त विगतमा हामीले पार्टीको विभाजनसम्ममा पुगेका देखेका छौँ। त्यो स्थिति नआओस् भन्नको लागि जो निर्णयकर्ता हुनुहुन्छ, जसले त्यसलाई अन्तिम निर्णय दिनुहुन्छ, उहाँहरूले सजग हुनुपर्छ भन्ने मेरो मान्यता छ।
तर तपाईँहरूकै पार्टीको कुरालाई एकैछिन त्यही दायरामा राखेर कुरा गर्ने हो भने माधव कुमार नेपालको डिमोसन, वरीयताको हिसाबले जुन डिमोसन भयो, त्यसले के सङ्केत गर्छ?
यो जुन उहाँहरूले भर्खरै निर्णय गर्नुभयो, सर्वप्रथम त आरम्भमा जुन निर्णय गर्नुभयो उहाँहरूले, जसलाई अहिले परिवर्तन गरियो, त्यो बेला नै उहाँहरूले किन गर्नुभयो सोच्नु पर्थ्यो। फेरि त्यो निर्णयलाई अहिले परिवर्तन गर्दा त्यसका प्रभावहरू के हुन्छ, कार्यकर्तामा कस्तो प्रभाव पर्छ, जनमानसले पार्टीको बारेमा के ठान्छ, यी सबै कुराहरूको मूल्याङ्कन गर्नु पर्थ्यो। अब उहाँहरूले के ठान्नुभयो, किन त्यसको मूल्याङ्कन गर्नु भएन? बरु उहाँहरूमध्ये कसैलाई बोलाएर सोध्नुभयो भने मलाई पनि प्रश्न हुने मौका प्राप्त हुन्थ्यो।
ओहो, तपाईँहरू पार्टीमा यत्रो सक्रियता भएका व्यक्तिहरूमा पनि प्रष्टता छैन त्यसो भए अहिले
थाई कमिटीको बैठक पुस महिनामा भएको थियो। आज तपाईँसँग कुरा गर्दा म भदौ 9 गते अगाडि बसेको छु।
त्यत्रो ग्याप छ।
अब मैले त्यति भनेपछि तपाईँ स्वयं बुझ्नुहुन्छ।
अब पार्टीभित्रको एक्सपिरियन्स, यतिको लामो अनुभव, कन्ट्रिब्युसनका आधारमा जुन किसिमको एकीकरण, पार्टी एकीकरणको चाहिँ नि अगेन ब्याकड्रपमा भएका यस्ता किसिमका फेरबदलले पार्टी एकीकरण कतै गल्ती त भएन भन्ने एकजना अध्यक्षको एउटा अपुष्ट किसिमको अभिव्यक्ति ले कस्तो सम्बन्ध राख्दछ?
होइन, उहाँले भन्नुभएको कुरा त्यस्तो पार्टी एकीकरण भएर गल्ती नै भयो भन्ने जस्तो त मलाई लागेन। उहाँहरूको त्यो हेर्दा म अहिले पार्टी एकीकरणको कुरामा कुनै त्रुटि भयो गर्नुहुन्थेन जस्तो निष्कर्षमा म छैन। त्यो देशको एउटा शक्तिलाई देशभक्तिपूर्ण, जनमुखी, जनताको अधिकारलाई बलियो बनाउने दिशातर्फ लैजानुपर्छ भन्ने मान्यतामा आधारित भएर एकता भएको थियो। मैले त्यति बेला जुन समर्थन गरेँ त्यही मान्यतामा समर्थन गरेको हुँ। तर त्यो घोषित नीतिभन्दा अन्यथा गएर 3 महिनामा एकीकरण हुन्छ भनेको कुरा 18 महिनासम्म नगर्ने, त्यो कुरालाई प्राथमिकता राखेर पर्याप्त समय नदिने प्रकारका गतिविधि भएपछि र थुप्रै कार्यकर्ताहरू जिम्मेवारी विहीन हुने, निर्णयहरू तत्सम्बन्धमा धेरै विलम्ब गरेर हुने भएपछि त्यसप्रति अलिकति आशंका, अलिकति असन्तुष्टि त उत्पन्न हुने नै भयो नि।
सहज छैन पार्टीभित्र उच्च तहका कार्यकर्ताहरूको मनोबल त्यसो भए।
होइन, हामीले जुन कुरालाई त्यति बेला सोचेर पार्टी एकीकरण गरेका थियौँ तदनुकूल त गएन नै, त्यसमा मलाई भन्न कुनै हिचकिचाहट छैन। त्यो तदनुकूल नगइसकेपछि त्यसबाट उत्पन्न परिणामले कार्यकर्ता पङ्क्तिमा एक प्रकारको अन्यल, एक प्रकारको संशय उत्पन्न गर्यो नै। तर हालैका दिनहरूमा एकीकरणको सन्दर्भमा भएका केही निर्णयहरूले त्यसमा केही सहजता त ल्याएको छ, तर त्योले अझ पूर्णता पाउन बाँकी छ।
जस्तै वामदेवजीको फेरि एउटा प्रपोजल, उहाँलाई चाहिँ नि उपाध्यक्षमा ल्याउने भन्ने प्रपोजल, माधव नेपालको मर्यादा क्रमको डिमोसन र उहाँले नेतृत्व गर्नुभएको समूहकै सबैजना बाहिरै हुनुहुन्छ क्यारे तपाईँहरू,
अब मैले त त्यो समूहगत कुरामा पनि त्यति कहिले पनि विश्वास गरिनँ।
त्यसले केही अर्थ लाग्छ?
जहिले पनि के कुरामा जोड दिएँ भने पार्टीलाई विधि प्रणालीबाट चलाउँ र व्यक्तिको पृष्ठभूमि, निजको योग्यता, क्षमता, सक्रियताको आधारमा जिम्मेवारी दिउँ। मैले जहिले पनि त्यो प्रणालीमा कुरा गरेँ। अहिले माधव नेपालले विधि प्रणाली अनुसार जाउँ भनेर जुन उहाँले आफ्नो फरक मत दर्ज गर्नुभयो, मैले त्यसलाई त्यही रूपमा बुझेको छु। पार्टीलाई विधि प्रणाली, सामूहिक बल बुद्धिबाट अगाडि बढाउँदा त सबैलाई राम्रो हुन्छ नि, देशलाई राम्रो हुन्छ, पार्टीलाई राम्रो हुन्छ। तदनुकूल पार्टी अगाडि गएन भने स्वाभाविक रूपमा त्यसले समस्या उत्पन्न गर्छ। अहिले हामीले झेलिरहेका कतिपय समस्या त्यसैसँग सम्बन्धित छन्। अब यी कुराहरूलाई अहिले हालैका दिनहरूमा मैले पनि उल्लेख गरेँ, तपाईँले एक दुईवटा जुन नयाँ निर्णयहरूको कुरा गर्नुभयो, ती निर्णयहरूलाई पनि हाम्रो पार्टीको विधान, विधि, प्रणाली अनुरूप सोचेर अगाडि बढाउने हो भने समस्या जटिल नहुन सक्छ।
अझ समराइज्ड भर्जनमा कुरा गर्ने हो भने एक व्यक्ति एक पद पनि भनिएको छ क्यारे,
हाम्रो विधानमा एक व्यक्तिलाई एक प्रमुख पद जिम्मेवारी भनिएको थियो र पहिले सचिवालयले निर्णय गर्दा एक व्यक्ति एक पद नै भन्यो, अध्यक्षको जिम्मेवारीलाई अपवाद बनाएर, तर पछि फेरि त्यसलाई परिवर्तन गरियो। त्यसले पनि अलिकति यो पार्टी एकीकरणको सन्दर्भमा केही विलम्ब हुन गयो।
त्यसमा तपाईँको सहमति छ माधवजीको त्यो प्रपोजलमा?
उहाँको फरक मतमा भन्नुभएको, उहाँको फरक मतमा त विधि प्रणाली अनुसार पार्टी चल्नुपर्छ भन्ने कुरामा कसको फरक मत होला र? त्यसमा त्यो अनुरूप हुनु हुँदैन कसले भन्ला?
एक व्यक्ति एक पदमा पनि
एक व्यक्ति एक पद त विधानले नै भनेको थियो त्यति बेला। अब कि त विधान परिवर्तन गर्नु पर्यो, तर पछि गएर त्यसलाई व्यवहारमा लैजाँदा जुन हामीले तल तलका कमिटीहरूलाई एउटै व्यक्ति धेरै ठाउँमा बसेर पनि काम गर्न सक्ने भनेर अगाडि बढायौँ, त्यसले कतिपय ठाउँमा अलिकति विरोधाभास पनि सिर्जना भएको छ। अब यसलाई त समयक्रममा सच्याउँदै लैजानुपर्छ।
समय छ हामीका,
समय भनेको यो यसलाई हामी सन्दर्भमा राखेर पनि हेर्छौँ, हेर्नुपर्छ र परिस्थिति अनुरूप पनि हेर्नुपर्छ। तर जसरी हामी अहिले सरकार सञ्चालन गर्ने अवसर प्राप्त गरिराखेका छौँ र जसरी समय गइराखेको छ र जनताका आकाङ्क्षाहरू जसरी अगाडि आएका छन्, त्यसको तुलनामा त समय हामीसँग पर्याप्त छ भन्ने होइन।
तर कता कता महाधिवेशन नै टाल्नका लागि यी सब एडहक देखिएका पर्मानेन्ट चेन्जेसहरूतिर पार्टी उन्मुख भयो भन्ने एक थरी एनालिसिस पनि त छ नि बाहिर।
अब कसैले त्यस्तो सोचेर निर्णय गरेको छ भने त त्यो त यो पार्टीको लागि दुःखद हुन्छ र अन्तत सरकारको लागि, देशको लागि पनि दुःखद हुन्छ। किनभने जब पार्टी विधिबाट चल्न छोड्छ र त्यो एउटा नियमित प्रक्रियाबाट चल्न छोड्छ, त्यसका कुप्रभावहरू सरकार सञ्चालनमा पर्छन्, राज्य सञ्चालनमा पर्छन्, समाजमा पर्छन् र त्यसले त कानुनी शासनको प्रणालीलाई नै समाप्त गर्छ।
तर त्यो इन्ट्रा पार्टी प्रेसर दिनका लागि तपाईँहरूका त्यो तागत छ?
अब त्यो तागतले कति परिणाम ल्याउँछ त्यो त मैले भविष्यवाणी गर्न सक्दिनँ, तर पार्टी विधि प्रणाली, यसका राजनीतिक प्रतिवेदनमा उल्लेखित मान्यता, सिद्धान्त, जनताको आकाङ्क्षा, राष्ट्रको स्वाभिमान, गरिमा र आवश्यकता अनुसार चल्नुपर्छ भन्ने कुरामा त हामी निरन्तर आवाज उठाइ नै रहेका छौँ नि।
तर अब यदि गर्नुपर्छ भन्ने मनस्थिति कतै धुमिल तरिकाले बलिरहेको छ भने पनि पार्टीभित्र अब टाइम त लाग्दो हो नि, कहिलेसम्म हुने त्यसको एउटा परिकल्पना त होला नि।
त्यही समय लाग्छ,
गाउँ वडा सदस्यता बाँड्न पर्ने होला।
त्यही समय बढी लाग्छ भनेर नै मैले, तपाईँले अवश्य पनि त्यो कुरालाई कहिलेकाहीँ सुन्ने गर्नुभयो होला। मैले यो विलम्ब भयो, यसो नगरौँ, बैठक गरौँ, छिटोभन्दा छिटो सदस्यता वितरण गरौँ, पार्टीका कमिटीहरू छिटो छिटो बनाऊँ र सानो सङ्कीर्णता, गुटबन्दी आदि इत्यादिका कुरालाई अगाडि ल्याएर तेर्स्याएर पार्टीका विधि प्रणालीहरूलाई कमजोर हुने काम कतैबाट नहोस् भन्ने कुरामा त्यसैले बारम्बार जोड दिएको कारणै त्यसैले हो नि।
अब तपाईँ पार्टीभित्रै पनि अलिकति आलोचनात्मक रूपमा प्रस्तुत हुने व्यक्तित्व र त्यसले तपाईँको बलियो पार्टीलाई इन the long run टेवा नै पुर्याउला, तर मुलुकको सरकार सञ्चालन प्रमुख पार्टीले गर्छ र दोस्रो प्रमुख पार्टी त्यसको प्रतिपक्षमा रहन्छ। अहिले नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ। जुन किसिमको कमजोरी प्रतिपक्ष दलले देखाइरहेको छ भनिन्छ नि, त्यसले राज्य सञ्चालनलाई सघाएको छ कि झन् अप्ठ्यारो पारेको छ?
अब मैले पहिले त आफ्नै बारेमा भन्न चाहन्छु। मैले पार्टीको विधान, राजनीतिक प्रतिवेदन र नेपालको संविधानमा उल्लेखित कुराहरू अनुकूल हामी अगाडि बढौँ भन्ने मेरो जोड हो। त्यो कुनै बने बनाऊ, म अब आलोचना गर्छु या अमुक अमुक व्यक्तिप्रति अमुक अमुक प्रहार गर्छु भन्ने मेरो कतै पनि आशय होइन। एउटा म त्यो स्पष्ट पार्न चाहन्छु, किनभने हाम्रो पहिलो कर्तव्य संविधानको कुरा गर्नुहुन्छ भने धारा 48 मा नागरिक कर्तव्य कुरा उल्लेख छ। त्यो नागरिक कर्तव्यको हामीले पालना नगर्यौँ भने कसले गर्ने? पार्टीको विधान, राजनीतिक प्रतिवेदनका मान्यताहरूलाई दृढतापूर्वक अवलम्बन हामीले नगर्ने भने कसले गर्ने? मेरो आफ्नो कुरा त्यहाँ छ। जहाँसम्म तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसले राष्ट्रियताको बारेमा त, नेपालको स्वाभिमान स्वाधीनताको बारेमा त उसले किन हो बोल्नै नचाहेको देख्छु म। उल्टै त्यो पार्टीका प्रमुख नेता कहिले गुप्तचरको प्रमुखसँग गोप्य भेट गर्ने, कहिले आफ्ना कूटनीतिक मान्यता र मर्यादालाई उल्लङ्घन गरेर सन्देश पठाउने त कहिले व्यक्तिलाई भेट्न जाने, यस्ता कुरा हामीले देखेका छौँ। त्यसकारण म उहाँहरूले राष्ट्रियताको सम्बन्धमा र हाम्रो देशभक्तिपूर्ण जुन आवाज हो त्यसलाई प्रखर बनाउने कुरामा त म त्यति आशा गर्दिनँ। तर सरकार सञ्चालनका दैनन्दिन कतिपय क्रियाकलापमा भने नेपाली काङ्ग्रेसको भूमिका, उसले जसरी सत्तामा बस्ने व्यक्तिहरूलाई सचेत तुल्याउनु पर्ने हो, त्यो मैले नकारात्मक रूपमा सडकमा जानुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने अर्थमा भनेको होइन। नीतिमा जस्तो संसदभित्र विधेयकमा, सरकारका नीतिहरूमा, जस्तो अघि मैले कोशी उच्च बाँधको कुरा गरेँ उदाहरणको लागि, माथिल्लो कर्णालीको कुरा गरेँ, यी त राष्ट्रियतासँग सम्बन्धित, हाम्रो राष्ट्रको हितसँग सम्बन्धित नीतिगत विषयहरू पनि हुन् नि। यस्तो विषयमा नेपाली काङ्ग्रेसले या त उसको नीतिभित्रै ती कुराहरूको चर्चा गर्ने कुरा पर्दैन, या त्यहाँभित्र त्यस्ता कुराको अध्ययन गर्ने परिपाटीलाई खास महत्त्व दिइँदैन, या उसले अब यो जस्तो चलोस् चलिराखोस् भनेर ढुक्कसँग बस्न सोचेको हो कि जस्तो पनि लाग्छ मैले कहिलेकाहीँ यी घटनाक्रमहरूलाई हेर्दा।
सो एउटा अर्को आरोप सरकारलाई स्वेच्छाचारी भयो, अलिकति तानाशाही मनोवृत्ति सरकारमा हाबी भयो भन्ने कुरालाई त्यसपछि कङ्ग्रेसको कमजोर प्रतिपक्षको भूमिकाले सघाइरहेछ त्यसो भए।
अब म त्यसै त भन्दिनँ, किनभने तपाईँले या मैले कुनै काम गतिविधि गर्छु भने सबभन्दा पहिले त हामीले आफ्नो भित्रबाट जे सोचिराखेका हुन्छौँ, हामीलाई जे कुराले निर्देशित गरिरहेको छ हामी त्यही गर्छौँ। पहिलो कुरा त हामी आफै जिम्मेवार हुन्छौँ। अब दोस्रो कुरा हामी बसिरहेको परिवेश जुन परिस्थिति छ त्यसले पनि केही न केही प्रभाव गर्छ र नेपाली काङ्ग्रेसले खेल्ने भूमिकाले कतै न कतै सरकार सञ्चालनलाई पनि नकारात्मक भन्नुहोस् या सकारात्मक भन्नुहोस्, प्रभाव त पारिरहेकै हुन्छ।
हवस् त भीमजी, यहाँ आइदिनु भयो, यहाँको विचार र समयको लागि सदाझै धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।